सबैजना साथीहरूलाई त सर्वप्रथम नमस्कार। म चाहिँ अहिले मेलम्ची नगरपालिका वडा नम्बर 6 पञ्चकन्यामा छु। म आज यसो काम विशेषले म मेलम्ची बजारतिर गएको थिएँ सामान किन्नको लागि। अनि बाटामा आउँदै थिएँ, बाटामा तल नेपानेमा झरेँ। म नेपाने भन्ने ठाउँमा झरेँ। नेपाने भन्ने ठाउँमा झर्दाखेरि मैले ऊ बाबुलाई ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, ऊ बाबुलाई चाहिँ मैले ऊ बाबुलाई भेटेँ। बाबुलाई भेटिसकेपछि बाबु र उसको बाबा दुईजना हुनुहुँदो रहेछ। अनि बाबा चाहिँ रक्सी खाएर बसिराख्नु भएको रहेछ, बाबु चाहिँ चुप लाएर बसिरहेको रहेछ। अनि मैले सोधेँ, बाबु तिमी किन स्कुल नगएको भनेर सोधेँ। बाबुले भन्यो मलाई बाबाले यहाँ लिएर आउनुभयो, अनि त्यस पछाडि चामल घरमा चामल सिद्धेको रहेछ, चामल किन्नु भएको रहेछ, 5 पाती चामल किन्नु भएको रहेछ यहीँ। यो पनि म आफैले बोकेर लिएर आइदिएको हो होइन, काँधमा हालेर मैले बोकेको, यहाँ बाटामा बिच बाटामै छु। 5 पाती चामल किन्नु भएको ठाउँमा चाहिँ 2 पाती चामल बेचेर रक्सी खाइसक्नु भएको रहेछ, 3 पाती चामल यहाँ रहेछ। अनि त्यस पछाडि बाबुलाई मैले सबै कुरो सोधेँ, रक्सी खानुहुन्छ, कुट्नुहुन्छ, मेरै अगाडि फेरि ज्याममा कुट्नु भयो बाबुलाई। मैले बाबुलाई सोध्दैछु, अब बाबुले के के भन्छन् बाबुकै मुखबाट सुन्नु होला है त। बाबु तिम्रो नाम के हो? दिलबहादुर गिरी। कति क्लासमा पढ्छौ? 2मा पढ्छौ। अनि बुबाको नाम के हो? रमेश गिरी। मम्मीको नाम के हो? अस्मिता गिरी। उहाँ बाबुको चाहिँ फेरि छुट्टै कहानी छ एउटा। बाबुलाई चाहिँ मम्मीले छोडेर जानुभएको रहेछ, एक वर्ष एक साल जति भइसकेको रहेछ छोडेर जानुभएको। ऊ आफैले भन्यो मेरो मम्मीले छोडेर गएको एक साल जति भइसक्यो। अनि मम्मी कहाँ जानुभएको त? पहिला जानुभएको, कहाँ गएको छ थाहा छैन, यो ठाउँ त्यो ठाउँ भनेर केही पनि थाहा छैन बाबुलाई। बाबुले भनिसक्नु भएको छ। अब अनि घरमा बाबु भाइ पनि छ कि छैन? बाबुको भाइ छ, बाबुको भाइ पनि छ। अनि मैले सानो सहयोग माग्न आएको हजुरहरूसँग। फेरि मैले यो भिडियो बनाएर यो किन चाहिँ यस्तो भिडियो बनाउँछ यसले भनेर भन्नु होला। मैले सानो सहयोग यी दुईवटा बाबुलाई चाहिँ कोही कसैले बोर्डिङतिर पढाउन सक्नुहुन्छ भने बोर्डिङतिर, सरकारी स्कुलमा पढाउन सक्नुहुन्छ भने सरकारी स्कुलतिर होस्टेल राख्ने व्यवस्था गरिदिन पऱ्यो बाबुको यो। अनि बाउ रक्सी खाएर हिँड्ने, आमा पहिला जाने, अनि रानीको छोरो रानीको छोरो भनेर चाहिँ कराएर जात्रा अघिनको एक थप्पड गालामा हाने बाबुको होइन बाबाले। अनि बाबु त्यो मसँग हिँड, तिमीलाई म माथिसम्म लिएर गइदिन्छु भनेर मैले भनिसकेँ। अनि उहाँको ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मी चाहिँ माथि घरमा बिरामी भएर माथि कहाँ हेल्पतिर जानुभएको रे, फोन गरिसकेको छु। अब एकछिनपछि आउनुहुन्छ। उहाँ आइसकेपछि यो पूजाको भिडियो पनि मैले बनाउने नै छु। यो चामल पूजाको भिडियो बनाउने नै छु मैले है त गाइजहरू। त्यति भन्दै म चाहिँ अहिले बिदा हुन्छु। नमस्ते।